सबैलाई नमस्कार, म दुर्गानाथ दाहाल। अहिले चाहिँ हामी श्री दुप्चेश्वर मन्दिरमा आइपुगेका छौँ। नुवाकोट जिल्लामा रहेको धार्मिक एउटा यो परिचित तीर्थस्थल हो। यहाँ आएपछि चाहिँ बच्चा नहुने, सन्तान नहुनेले सन्तान प्राप्ति गर्ने, बच्चा पाएन ब्याएन भनेदेखि यहाँ आएर दर्शन गरिसकेपछि भाकल गरिसकेपछि चाहिँ त्यो वस्तुले चाहिँ बच्चा पाउने र मान्छेले पनि बच्चा पाउने भन्ने चाहिँ यो किंवदन्ती रहिआएको छ। र हामी यहाँ देख्न सक्छौँ त्रिशूल को यो ढुङ्गे धारा, यो चाहिँ पिउने पानी, एकजना साँपलाई पनि देखेका छौँ अवलोकन गराउन। ल अब चाहिँ हामी यो मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। अब तपाईहरूले चाहिँ गणेश मन्दिरलाई चाहिँ दर्शन गर्न सक्नुहुनेछ। जुनै पनि कार्य गर्दाखेरि सुरुमा गणेशको पूजाआजा, गणेशलाई रिझाएपछि मात्रै हामी अन्य पूजाआजा गर्ने भनेर भन्ने चलन छ। र यहाँ चाहिँ सानो झरना पनि छ, मिनी झरना। र यहाँ चाहिँ मन्दिर जाने बाटो भनेर लेखिएको छ। र यहाँ चाहिँ सम्पूर्ण शिलामा चाहिँ पूजा गरिएको अवस्था छ। र यहाँ चाहिँ हामी यहाँ देख्न सक्छौँ दुप्चेश्वर मन्दिरको प्राङ्गणमा रहेको यो चाहिँ अद्भुत मन्दिर मध्येको अद्भुत मानिन्छ। र यहाँ चाहिँ अहिले चाहिँ धेरै देश विदेशबाट जुनसुकै ठाउँबाट पनि यहाँ दर्शन गर्न आउने धर्मावलम्बीहरूको चाहिँ लामो चाहिँ ऊ हुन्छ। दुप्चेश्वर मन्दिरमा चाहिँ भगवान्लाई चाहिँ त्यो गाईले आफै दुध दिइरहेको भन्ने चाहिँ देखिसकेपछि अनि त्यसपछि यो पोखरामा गाई कसरी आयो र अटोमेटिकली चाहिँ उसले चाहिँ दुध दिइरहेको भन्ने किंवदन्ती हामीले सुन्न पाउनेछौँ। अगाडि बढिरहेका छौँ र यहाँ दुप्चेश्वर महादेवमा अखण्ड दीप पनि प्रज्वलित भइरहेको छ। र यहाँ हामी देख्न सक्छौँ। अब तपाईँहरूलाई हामी यहाँ दुप्चेश्वर महादेवको दर्शन गराउन गइरहेका छौँ। दुप्चेश्वर महादेव की जय। सबैलाई नमस्कार, म दुर्गानाथ दाहाल। अहिले चाहिँ हामी यो श्री दुप्चेश्वर मन्दिरमा आइपुगेका छौँ। यो नुवाकोट जिल्लामा रहेको यो बहुधार्मिक एउटा यो परिचित तीर्थस्थल हो। यहाँ आएपछि चाहिँ बच्चा नहुने, सन्तान नहुनेले सन्तान प्राप्ति गर्ने पनि भनिन्छ भने साथै तपाईँहरूको चाहिँ कृषि पालकहरूले चाहिँ दही दुध दिएन, भैँसी गाईले बच्चा पाएन ब्याएन भनेदेखि यहाँ आएर दर्शन गरिसकेपछि भाकल गरिसकेपछि चाहिँ त्यो वस्तुले चाहिँ बच्चा पाउने र मान्छेले पनि बच्चा पाउने भन्ने चाहिँ यो किंवदन्ती रहिआएको छ। र अहिले चाहिँ हामी यो श्री दुप्चेश्वर महादेव मन्दिर परिसरमा छौँ। र यो तपाईँहरूलाई आज म श्री दुप्चेश्वर महादेव मन्दिर तपाईँहरू देश विदेशमा जहाँ भए पनि तपाईँहरूलाई चाहिँ अवलोकन गराउनेछु। र हामी यहाँ देख्न सक्छौँ त्रिशूल, शिवको त्रिशूल। र यहाँ चाहिँ हर हर महादेव जय शम्भो शम्भो शम्भो। ल आज चाहिँ तपाईँहरूलाई म चाहिँ यो दुप्चेश्वर महादेव मन्दिरलाई देखाउन गइरहेको छु र तपाईँहरू सम्पूर्णको मनोकामना पूर्ण होस्। र अहिले चाहिँ दुप्चेश्वर मन्दिरको सिँढी चढिरहेका छौँ र यहाँ चाहिँ अब हामी चाहिँ जाँदैछौँ दुप्चेश्वर। तर धेरै सिँढी छ। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ भने केही साथीहरू चाहिँ यहाँ फर्किनु भएको छ। ल, यहाँ चाहिँ दुप्चेश्वर महादेव मन्दिरमा रहेको यो ढुङ्गे धारा, यो चाहिँ पिउने पानी। ल, साह्रै अलौकिक मन्दिर छ यो दुप्चेश्वर मन्दिर। एकजना साँपलाई पनि देखेका छौँ।
एकजना
यो चाहिँ शिवको माथि उसमा भएको साँप यहाँ देख्न सकिन्छ।
हेर त केही नगरे अहिलेसम्म।
अब तपाईहरूलाई म मन्दिर अवलोकन गराउन अगाडि बढिरहेको छु र मन्दिर चाहिँ साह्रै सुन्दर, तल चाहिँ पुरै वन, झुलुङ्गे पुल र यहाँ चाहिँ पानी परेको बेलामा तीर्थयात्रीहरू नभिजुन् भन्ने उद्देश्यले चाहिँ यहाँ चाहिँ माथि चाहिँ ऊ हालिएको छ, यो ओत हालिएको छ। र यहाँ चाहिँ भक्तजन जाने बाटो छुट्टै छ भने फर्किने बाटो चाहिँ छुट्टै छ। र अब हामी जाँदैछौँ श्री दुप्चेश्वर महादेव। यहाँ आएपछि आफ्नो चाहिँ हामी यो मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। अब तपाईँहरूले चाहिँ गणेश मन्दिरलाई चाहिँ दर्शन गर्न सक्नुहुनेछ। जुनै पनि कार्य गर्दाखेरि सुरुमा गणेशको पूजाआजा, गणेशलाई रिझाएपछि मात्रै हामी अन्य पूजाआजा गर्ने भनेर भन्ने चलन छ। र यहाँ चाहिँ सानो झरना पनि छ, मिनी झरना। र यहाँ चाहिँ मन्दिर जाने बाटो भनेर लेखिएको छ। र यहाँ चाहिँ सम्पूर्ण शिलामा चाहिँ पूजा गरिएको अवस्था छ। र यहाँ चाहिँ हामी यहाँ देख्न सक्छौँ दुप्चेश्वर मन्दिरको प्राङ्गणमा रहेको यो चाहिँ अद्भुत मन्दिर मध्येको अद्भुत मानिन्छ। र यहाँ चाहिँ अहिले चाहिँ धेरै देश विदेशबाट जुनसुकै ठाउँबाट पनि यहाँ दर्शन गर्न आउने धर्मावलम्बीहरूको चाहिँ लामो चाहिँ ऊ हुन्छ। तर आज चाहिँ अब हामी चाहिँ धेरै समय चाहिँ अहिले 5 बजिसकेको छ। 5 बजिसकेको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामीले त्यति धेरै भक्तजनहरूलाई भेट्न सक्दैनौँ, देखिरहेका छैनौँ, किनकि ढिला भइसक्यो। हामी पनि काठमाडौँ फर्किनु पर्ने छ। त्यो भएको कारणले गर्दा यहाँ चाहिँ देखिन्छ। यहाँ अब हामी केही बेरमै नै श्री दुप्चेश्वर महादेव मन्दिरमा चाहिँ यहाँ चाहिँ देखिन्छ। र यहाँ चाहिँ एकजना किसानको चाहिँ गाई हरायो। गाई हराइसकेपछि ती किसान चाहिँ यहाँ आएर चाहिँ गाई खोज्दा कहीँ पनि भेटिएन। र यहाँ आएर चाहिँ जुन दुप्चेश्वर मन्दिरमा चाहिँ भगवानलाई चाहिँ त्यो गाईले आफै दुध दिइरहेको भन्ने चाहिँ देखिसकेपछि अनि त्यसपछि यो पहरामा गाई कसरी आयो र अटोमेटिकली चाहिँ उसले चाहिँ दुध दिइरहेको, भगवानलाई दुध चढाइरहेको देखिसकेपछि सबैले चाहिँ यहाँ आएर दुध तथा अन्य चिज चाहिँ चढाएर श्री दुप्चेश्वर महादेवको रूपमा पूजाआजा गरिएको भन्ने किंवदन्ती हामीले सुन्न पाउनेछौँ। अगाडि बढिरहेका छौँ र यहाँ दुप्चेश्वर महादेवमा अखण्ड दीप पनि प्रज्वलित भइरहेको छ र यहाँ हामी देख्न सक्छौँ। अब तपाईँहरूलाई हामी यहाँ दुप्चेश्वर महादेवको दर्शन गराउन गइरहेका छौँ। दुप्चेश्वर महादेव की दुप्चेश्वर महादेव की र हामी तपाईँहरू जहाँ भए पनि, देश विदेश जहाँ भए पनि दुप्चेश्वर महादेवको दर्शन गर्न सक्नुहुनेछ र आफ्नो मनोकामना पूर्ण गर्न सक्नुहुनेछ।
जय, जय।
र यहाँका स्थानीय रामशरण मिश्रज्यू हाम्रो साथमा हुनुहुन्छ। उहाँले केही यो मन्दिरको बारेमा केही जानकारी गराउनुहुनेछ।
हस्, नमस्कार। म चाहिँ रामशरण मिश्र। मेरो चाहिँ दुप्चेश्वर गाउँपालिका होइन, मेरो चाहिँ पञ्चकन्या गाउँपालिका हो। जे पनि मेरो उसँग चाहिँ पालिकासँग जोडिएको। र यहाँ एउटा किंवदन्ती कस्तो छ भनेदेखि यहाँ चाहिँ गोठालाले चाहिँ गाई चराउन ल्याएको, गाई धेरै दिनसम्म भेट नभएको र खोज्दै जाँदाखेरि यो भिरमा चाहिँ लहराहरू प्रशस्त भएका, ती लहरामा अल्झिरहेको अवस्थामा देखे र यो महादेवको उसमा चाहिँ दुध आफै परिरहेको भन्ने किंवदन्ती हामीले यस्तै सुन्दै आएका छौँ। र त्यही कारणले होला सायद यहाँ चाहिँ जुन गाई बस्तुहरू चाहिँ ब्याउँदैनन् ती गाईहरूलाई आएर दाम्लो चढाएर र दाम्लो लिएर गएर त्यो दाम्लाले बाँधेपछि गाईले हप्ता दिनभित्रै बर खोज्ने र गाई ब्याउने, यो हामीले पनि धेरैचोटि यस्ता व्यवहारहरू बेहोरेका छौँ। र कतिपय महिलाहरूले, बच्चा नपाएका महिलाहरूले यहाँ आएर बच्चाको अपेक्षा राख्छन् र ती महिलाहरूले पनि बच्चा प्राप्त गरेको कुराहरू थाहा छ। र कति वर्षसम्म नबोलेका बच्चाहरू यहाँ ल्याएर राख्दा राख्दै यहाँ पूजा गर्दा गर्दै उनीहरूले बा आमा भनेर बोलेको हामीले त्यो पनि हामीलाई अनुभव छ। त्यसो भए हुँदाखेरि यहाँ चाहिँ दुप्चे थानमा चाहिँ तपाईँ हामी जो पनि आउनै पर्ने मन्दिर हो र यहाँ मागेका कुराहरू शिवजीले धेरै जसोलाई पुर्याएर आएकै देखिएका छौँ हामीले। हस् त, धन्यवाद।
हस्, उहाँले भनिसक्नुभयो र यहाँ चाहिँ अद्भुत शक्ति छ र तपाईँहरू चाहिँ यो भिडियो हेरेर पनि यो शक्ति लिन सक्नुहुनेछ। फेरि पनि दुप्चेश्वर महादेव की। मन्दिर दर्शन गरिसकेपछि फेरि पनि तपाईँहरूलाई चाहिँ यो दर्शन गराएर अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ। फर्किने बेलामा पनि तपाईँहरूले यहाँ चाहिँ अलौकिक मन्दिरहरू, अलौकिक ठाउँहरू र अलौकिक तीर्थहरू, भगवानहरूका यी प्राकृतिक शिवलिङ्गहरूको चाहिँ दर्शन गर्न सक्नुहुनेछ। तपाईँहरूले आफ्नो मनोकामना पूर्ण गर्न सक्नुहुनेछ। तपाईँ यदि आस्तिक हुनुहुन्छ भने, यदि नास्तिक हुनुहुन्छ भने त भगवानको प्रति उहाँहरूलाई विश्वास हुँदैन र त्यो भएको कारणले हामी चाहिँ आस्तिक हौँ। आस्तिक भएको कारणले गर्दा हामीलाई चाहिँ यो मन्दिरमा आउँदा आनन्द लाग्छ, एउटा ऊर्जा भरिएको हुन्छ। तर जुन मन्दिरमा हिंसा हुँदैन, जुन मन्दिरमा बलि चढ्दैन, त्यो मन्दिरमा चाहिँ हामीलाई जाँदा आनन्द लाग्छ। त्यो भएको कारणले गर्दा मन्दिर पवित्र तीर्थस्थल हो। मन्दिरलाई चाहिँ यो बलि दिएर चाहिँ ऊ गर्ने काम हुँदैन। यहाँ बलि हुँदैन नि है, चढ्दैन।
बलि चढ्दैन यहाँ, नरिवल पनि फुटाउनु हुँदैन, बलि दिए सरह हुन्छ भनेर नरिवल पनि फुटाउनु दिँदैन।
त्यही त। ए ल, हो नि,
ए नरिवल फुटाउनु छोडे हो?
शिवलाई नरिवल फुटाएर चढाउँदा नकाटी रगत आउँदैन, नफुटाई जल निस्किँदैन, त्यो भएर चाहिँ
निस्किँदैन हो। ल ल हेर, यो कुरा चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ यहाँ देख्न सक्छौँ।
होइन पहिला पहिला फुटाएर छ, अनुसन्धान गर्ने
र अब चाहिँ हामी झर्दैछौँ दुप्चेश्वर महादेव। ए बाबु नमस्कार, म दुर्गानाथ दाहाल। अहिले चाहिँ हामी श्री दुप्चेश्वर महादेव मन्दिरमा आइपुगेका छौँ र यहाँ व्यवस्थापनमा हुनुभएका हाम्रो यहाँ गुरु हुनुहुन्छ, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम गणेश प्रसाद आचार्य।
ए हजुर, यो मन्दिरको बारेमा केही बताइदिनुहोस् न।
अब यो मन्दिरको विषयमा चाहिँ अब हामीले थाहा पाएसम्म, हामीले सुनेसम्म किंवदन्ती अनुसार चाहिँ एउटा बासु भन्ने तामाङ, जो कि अब यो परापूर्वकालमा चाहिँ यो चाहिँ गौचरण रहेछ।
हजुर।
अहिले बगाउन चौर भयो, परपर गौचरण, गौचरण अर्थात् गाईबस्तुहरू चराउने ठाउँ।
ए हजुर।
त्यसो त्यहाँ बासु नाम गरेको तामाङको चाहिँ दुनु गाई हरायो। हराएपछि राति सपनामा अब हरायो, चराउन लगे, हरायो। हराएपछि बेलुका खोजी गरी कहीँ भेटेन, नभेटेपछि अब राति आफू गोठमा गएर सुत्यो। गोठमा गएर सुत्दाखेरि चाहिँ राति एउटा जोगीको भेषमा सपनामा तिम्रो गाई चाहिँ त्यो माथि पहरामा गएर चाहिँ पहरामा छिन्, गएर लिएर आऊ भनेर त्यति भनिराखेर चाहिँ उहाँ त्यहाँबाट चाहिँ भनौँ न सपना बिउजिनु भयो। बिउजिनुपछि उठ्नुभयो। उठ्नु भएपछि सपनामा यस्तो यस्तो भनेर यहाँ वरिपरि भएका चाहिँ मान्छेहरू जम्मा पारेर यस्तो भयो सपना भनेर सबैजनासँग मिलेर पहिला त यस्तो बाटो थिएन यहाँ त यो पहरा पहरै जानुपर्ने, यो एउटा यो रुखहरूको चाहिँ जरा, त्यो जराबाट चाहिँ जानुपर्छ बाटो थिएन।
त्यही त।
त्यो जराबाट जाँदाखेरि माथि जाँदाखेरि चाहिँ गाईले चाहिँ टाढा थुनबाट सर्र दुध दिइरहेको अवस्थामा गाई फेला पार्यो। गाई फेला पाऱ्यो। अब त्यो ठाउँबाट गाई ल्याउन सक्ने स्थिति त छैन, अब भिरको पहराको बाटोबाट कसरी ल्याउने भनेपछि अनि त्यहाँबाट फेरि त्यहीँ गाई भयो, बेलुका भयो, आफ्नो आयो सोद्धाखेरि ल तिमीले चाहिँ विधिवत पूजा गर्नु, तपाईँको गाई त्यहीँ आइपुग्छन् भन्ने भएपछि उनले त्यही अनुसारले आएर चाहिँ उहाँहरूलाई सम्झेर चाहिँ अब मेरो गाई जस्ता तस्तै आइपुग्यो भनेपछि त्यो चाहिँ हाम्रो कुन बेलामा फेला त्यसरी चाहिँ भने चाहिँ यो मङ्सिरको धर्म पूर्णिमामा, पूर्णिमाको चतुर्दशी अगाडि, पूर्णिमाको अघिल्लो दिन त्यसरी फेला पारे हुनाले हाम्रो यो विशेष गरी मेला पनि लाग्छ त्यो बेलामा मेला लाग्छ।
होइन। अब त्यो कुरा त ठिक छ। अब यहाँ पूजा गरिसकेपछि चाहिँ दर्शनार्थी जो यहाँ आउनुहुन्छ उहाँहरूको चाहिँ के के मनोकामना पूर्ण हुन्छ भनेर चाहिँ भनिएको छ यहाँ?
अब त्यो चाहिँ हामीले यहाँ दर्शन गर्न आउने दर्शनार्थीहरूको चाहिँ विशेष गरी हामी उहाँहरूलाई सोध्छौँ, तपाईँको पहिलोचोटि कि दोस्रोचोटि कि कसरी भनेर उहाँहरूको मुखबाट सुन्दाखेरि अब हामीलाई त पूर्ण आशा छ।
हजुर
हेर्नुहोस्, हामी त यही ठाउँमा हिजोदेखि हामीलाई दुःख सुख यसो त्यसो हामीलाई केही पर्दाखेरि उहाँकै शरण हो, उहाँले त्यही कुरा हामीलाई गरिरहनु भएको छ।
हजुर।
तर अब हामीले भन्दाखेरि वरिपरिका बासिन्दा हामी जस्ताले यहाँ भन्दाखेरि अलिक बढी भने जस्तो लाग्छ भनेर उनीहरूसँगै सोध्छौँ हामी। सोद्धाखेरि उहाँहरूले के भन्छ, अब कोही मेरो सन्तान प्राप्त भएको छैन, भएको थिएन, यहाँ आएर चाहिँ मैले भाकल गरेर छोरा भइदिँदा मेरो सन्तान भयो भनिन्छन्। कसैको गाईबस्तुको चाहिँ अब भनौँ नब्याउने भएपछि यहाँ आएर दाम्लो चढाएर लगेर पनि त्यो भन्छन्। अब अहिले पछिल्लो समयमा यहीँ आउने दर्शनार्थीहरूकै मुखबाट सोद्धाखेरि अब भिसाका कुराहरू नि तुरुन्तै लागेका कुराहरू पनि छन्, जो कि अब यो धेरै बेर लाग्नुको एउटा भक्तजनको कहानी नै छ।
ए
अब यहाँ कति समय कतिको छ नत्र म त्यो पनि भनिदिन्छु।
सर्टकटमा भनौँ।
भइरहेछ के भने छोराको 3-4 चोटिसम्म एप्लाई गर्दाखेरि नभएपछि ल दुप्चेश्वर भगवान् युट्युबमा देखा भएर ल दुप्चेश्वर भगवान् यसचोटि भइदियो हुन्थ्यो भनेर एकजना भक्तजनले भन्नुभएछ। भोलिपल्ट उनको इन्टरभ्यू रहेछ, उनको छोराको इन्टरभ्यू रहेछ। इन्टरभ्यूको त्यो दिन बिहान छोरा इन्टरभ्यू दिनु गयो, बुवा आफ्नो चाहिँ नित्य पूजा गरेर ल दुप्चेश्वर भगवान् म चाहिँ मेरो छोराको यस्तो भयो भने मेरो आउँछु है भनेर ट्याक्क लाएर धुप चाहिँ ठ्याक्क मठमा गाल्दाखेरि छोराको फोन आएछ, बाबा मेरो भिसा लाग्यो। त्यही दिन उहाँ त्यतिखेरै हानेर आएर यहीँ मलाई यहीँ म त्यहीँ बसिरहेको थिएँ। त्यसरी भन्नुभयो। यो अब आस्था हो हेर्नु है, कति कति कहाँ मिलेछ, अब कति कतिको मिल्छ, अब त्यो आफूले कतिसम्म भक्तिका साथ विश्वास साथ त्यति कुरा हो होइन।
विश्वास गर्ने भन्ने कुरा हो।
अब भगवान् हुनुहुन्छ, हाम्रो यही भगवान् यसैमा आस्था उनीहरूको छ होइन। त्यो जस हिजोको
आफ्नो भनौँ न प्राय यहाँ आएर सुस्थ मनले चिताएको कुरा चाहिँ दुप्चेश्वरले पुर्याएको भन्ने कुरा चाहिँ यहाँ किंवदन्ती छ होइन त?
धेरैले पुर्यायो, धेरैजना अहिले किंवदन्ती भन्दा पनि प्रत्यक्ष रूपमा उहाँहरूले भन्नुहुन्छ र हामी पनि थाहा पाउँछौँ।
किंवदन्ती भन्दा नि व्यक्तिले भनेपछि नै भयो,
त्यो त व्यक्ति त्यतिखेर अहिले चाहिँ पहिलाको यो उत्पत्तिको चाहिँ किंवदन्तीकै कुरा भए, अहिले चाहिँ हामी कता चाहिँ सोध्छौँ, तपाईँ पहिलोचोटि, दोस्रोचोटि, तेस्रोचोटि कतिचोटि आउनुभयो, कहाँबाट आउनुभयो, हामीसँग सम्पर्कमा आएका मान्छेहरू चाहिँ जो यहाँ तल ओर्लिनुहुन्छ, हामीले यहाँ माथि विशेष भिड हुने भएर तल फुलपत्तरको पनि व्यवस्था गरेका छौँ।
किंवदन्ती भयो।
माथि भिड हुने, त्यहाँबाट दिनु पनि भएर अहिले टिका र फुलपत्तर तल गरेका छौँ होइन। अब त्यस्तो छ हाम्रो आस्था हो होइन, धरोहर। अब हिजोको दिनमा त्यही बाटो हामीसम्म हामीले थाहा पाउन सक्दा नि हामी बाँसकै भर्याङबाट जाने हो होइन, बाँसकै भर्याङबाट जाने हो नि।
अनि त्यही
अहिले यतिको भएको छ, अझ निकै गर्न बाँकी नै छ यो ठाउँलाई।
यतिको भयो।
त्यस्तो हस् हस्, जय होस्, जय।
ल हस् हस्, धन्यवाद हजुरहरूले।